टिपिएसको माध्यमबाट अमेरिकामा बसिरहनु भएका आदरणीय अग्रज नेपाली दाजुभाइ दिदीबहिनीहरू बाआमाहरू को को हुनुहुन्छ, अब हजुरहरू केही रूपमा सचेत हुनुपर्ने, सजग हुनुपर्ने अर्थात् अन्य कानुनी बाटोतर्फ लम्कनु पर्ने अवस्था छ। विभिन्न समाचार माध्यमहरूले अफवाह फैलाए पनि टिपिएस खारेज भयो, सबै देशहरूको 17वटा देशहरूको टिपिएस खारेज भयो, नेपालको पनि खारेज भयो। टिपिएसका माध्यमबाट अमेरिकामा रहेका धेरै नेपालीहरू 7-8 हजारको रेन्जमा रहेका नेपालीहरू अब नेपाल डिपोर्ट हुनेछन् भन्ने विभिन्न यस्ता खालका अफवाह न्युजहरू बेला बखतमा आइरहेका छन्। तपाईँहरूले सुनिराख्नु भएको होला, तथापि पनि यसले तपाईँहरूलाई काहीँ चिन्तित त बनाएको होला। तैपनि ट्रम्प सरकारले आफ्नो राष्ट्रपतिको कार्यभार सम्हालिसके पश्चात टिपिएसलाई सकारात्मक रूपमा लिएको देखिँदैन। यस्तै गरी हैटी र भेनेजुएला दुईवटा देशहरूको पनि टिपिएस रिन्यू गर्ने टाइममा ट्रम्पले उल्टै खारेज गरेको पाइयो। तपाईँहरूले हेरिराख्नु भएको होला, न्युजहरू अपडेट भइराख्नु भएको होला। अब हाम्रो नेपालको पनि 2025 जुन 24 सम्म मात्रै छ, यसको भ्यालिड त्यतिसम्म मात्रै छ। तत्पश्चात अब टिपिएस यदि ट्रम्प सरकारले रिन्यू नगर्ने हो भने टिपिएसको माध्यमबाट अमेरिकामा रहेका जो जति नेपालीहरू छन् उहाँहरू कागजपत्र स्वतः रूपमा कागजपत्र विहीन बन्न पुग्नुहुन्छ अर्थात् इलिगल इमिग्रेन्ट बन्न पुग्नुहुन्छ। त्यो अवस्थाबाट सिर्जना हुनुभन्दा अगाडि नै तपाईँहरू सचेत भएर कानुनी बाटो पाटोतर्फ तपाईँहरू कसरी सुरक्षित हुन सक्नुहुन्छ त्यतातिर लाग्दा उपयुक्त हुन्छ। किनकि ट्रम्प सरकारले अब नेपाललाई पनि टिपिएस नेपालको पनि रिन्यू गर्न सक्ने अवस्था लगभग लगभग धेरै पर्सेन्टमा तपाईँ हाम्रो लाटो बुद्धिले हेर्ने हो भने पनि देखिँदैन। किनकि 2072 सालको महाभूकम्प पश्चात चाहिँ नेपाललाई पनि टिपिएस प्राप्त गर्न सक्ने योग्य देशमा राखियो र त्यही माध्यमबाट विभिन्न नेपालीहरूले चाहिँ टिपिएसको माध्यमबाट अहिलेसम्म अमेरिकामा बस्दै आइरहेका छन्। विभिन्न समयमा रिन्यू भइरहेको थियो। अब यो टिपिएस किन लिन्छ, कस्ता लिन्छ भन्ने नयाँ व्यक्तिहरूको लागि त अब तपाईँहरूलाई जानकारी नै छ होला। देशमा महाभूकम्प, प्रलय जस्ता विभिन्न प्राकृतिक विपत्तिका घटनाहरू घटेर आफ्नो देशमा बस्नका लागि असुरक्षित महसुस गरियो भने अमेरिकाले त्यस्ता देशका नागरिकहरूलाई चाहिँ टेम्पोररी रूपमा चाहिँ यहाँ बस्नको लागि चाहिँ लिगली रूपले केही कानुनी आधारहरू दिन्छन्, जसमा टिपिएस पर्छ। र हाम्रो नेपाल पनि त्यही 72 सालको भूकम्पभन्दा पछाडि समावेश भएको छ, अहिले पाइरहेको छ भनेर कन्टिन्यू भइरहेको थियो। अब टिपिएस रिन्यू गर्ने समय आइसकेको छ। तपाईँहरू ढुक्क नहुनु होला। अब ट्रम्प सरकारले टिपिएस रिन्यू गर्छ, हामी फेरि कानुनी रूपमा चाहिँ केही समयसम्म काम गर्न पाउँछौँ भन्ने खालको आश्वासन धेरै ठाउँबाट पाइराख्नु भएको छ भने त्यतातर्फ नलाग्नु होला। साधारण तरिकाले हेर्ने हो भने पनि टिपिएस रिन्यू हुने अवस्था देखिँदैन। त्यसकारण तपाईँले विभिन्न नेपाली कानुनी व्यवसायीहरू जो अमेरिकामा लामो समयदेखि कानुनी व्यवसायी क्षेत्रमा काम गर्दै आइरहनु भएको छ, उहाँहरूले पक्कै पनि तपाईँहरू उहाँहरूको कन्ट्याक्टमा हुनुहुन्छ होला। उहाँहरूले आगामी चरणहरूमा कस्ता कस्ता खालका कदमहरू चाल्दाखेरि तपाईँहरू सेफ ठाउँमा हुनुहुन्छ, सेफ जोनमा बस्न सक्नुहुन्छ भन्ने कुराहरू तपाईँहरूले परामर्श लिनुभएको होला। यदि लिनुभएको छैन भने पनि ती त्यस्ता व्यक्तिहरूसँग चाहिँ कानुनी परामर्श लिएर समयमै आफू सचेत हुने बाटोतर्फ अथवा आफू जोगिने बाटोतर्फ लाग्नुहोला। भोलिको दिनमा टिपिएस रिन्यू नेपालको गर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्दैन। मेरो आकलन, मेरो विश्लेषण मात्रै हो। हुन त तपाईँहरूले पनि साधारण तरिकाले सोच्ने हो भने गर्छ जस्तो लाग्दैन होला। कतिपय साथीहरूले, कतिपय व्यक्तिहरू, कतिपय अग्रज व्यक्तिहरूले टिपिएसको माध्यमबाट नभइकन आफ्नो स्टेटस चेन्ज गर्नको लागि अन्य प्रोसेसहरू चालिसक्नु भएको होला। यदि त्यस्तो छैन भने पनि तपाईँहरू अन्य प्रोसेस चाल्न लाग्नुहोला। भोलिको दिनमा कागजपत्र विहीन बनेर फेरि डिपोर्ट हुन सक्ने अवस्था अर्थात् त्यो चरणको अवस्थामा चाहिँ पुग्नबाट जोगिनु होला। हस्, तपाईँहरूलाई हाम्रो भिडियो के कस्तो लाग्छ, यस्तै नयाँ खालका अपडेट भएका कुराहरू जुन आधारित छन्, बनावटी कुराहरू भन्दा पनि आधारित कुराहरू हाम्रो यस युट्युब च्यानलबाट तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। हामीले यस्तै नयाँ खालका कन्टेन्टहरू हाम्रो युट्युब च्यानलबाट दैनिक लिएर आइरहेका छौँ। तपाईँहरूलाई के कस्तो लाग्छ कृपया आफ्नो प्रतिक्रिया दिन पक्कै पनि नभुल्नुहोला। तपाईँहरूले यी यस्तै खालका नयाँ कन्टेन्टहरू चाहनुहुन्छ, सबैभन्दा सुरुमा तपाईँहरूले यी कुराहरू जानकारी लिन चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल सब्सक्राइब गरेर आज जोडिनु होला, ताकि तपाईँलाई सबैभन्दा सुरुमा नोटिफिकेसनको माध्यमबाट हामीले भिडियो अपलोड गरिसके पश्चात तपाईँहरूले थाहा पाउन सक्नुहुनेछ। हस् त, भिडियोमा मन परेमा लाइक गर्नुहोला, साथै तपाईँका अन्य टिपिएसमा रहेका साथीहरू, टिपिएस बाहेक जो जति नेपाली अमेरिकामा छन् ती व्यक्तिहरूलाई सेयर गरेर पठाउन पक्कै पनि नभुल्नुहोला, ताकि उहाँहरू समयमा सचेत हुन सक्नुहोस्। पुनः अर्को भिडियोमा भेट्नेछौँ। नमस्ते।